So hey guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ यहीँदेखि स्टार्ट हुन्छ। अनि अहिले चाहिँ बेलुकाको 6:30 7 बज्न आँटिसक्यो।
ठीक है।
अनि यता मम्मी चाहिँ खाना बनाउँदै हुनुहुन्छ, खाना बनाउँदै हुनुहुन्छ, पाक्दैछ होइन। अनि भाइहरू चाहिँ यता गेम खेलेको खेलेको छन् क्या, एउटा भाइ चाहिँ सुतिरहेको रहेछ। के छ, कस्तो चल्दैछ गेममा?
नुब्रा जस्तो झरेर रहेछ यार।
गेम खेल चलिरहेको छ। अनि त्यही हो, खासै केही काम त छैन। पर्सिदेखि इक्जाम छ होइन, अनि भोलितिर जान्छु होला साथीको घरतिर, कपाल पनि काट्नुपर्ने छ क्या। स्कुलमा बोर्ड इक्जाम हो नि त, बोर्ड इक्जामको लागि त अब यसो अलिकति तयारी गर्नु पऱ्यो। अनि अघि हामी घाँस सास काटेर आयौँ, दुई टोको घाँस काट्यौँ, चार तिनजना थियौँ, अनि तिनजनाहरू काट्यो, दुई टोको बनायौँ। अनि गाई बस्तु नै सबै काम सकिसक्यो। अनि अहिले चाहिँ यस्तो खालको माहौल छ क्या, पानी पर्दै थियो अलिअलि, रिमरिम रिमरिम पानी पर्दै थियो। के भएको आज छिटै रात पऱ्यो क्या, 4:30तिर रात पर्न आँटेको थियो। अनि त्यतिखेर घाँस काट्न गयौँ, आयौँ, यताउता गरियो होइन। ओए सुतेको त चाहिँ
My name is
अनि त्यही हो, के गर्ने के नगर्ने, अब इक्जाम छ इङ्ग्लिसको पर्सि, पढेको कि छैन इङ्ग्लिसको, के पढ्नु फेरि केही लाग्दो क्या, केही बुझ्दैन, न टेन्स आउँछ न एउटै पाठ थाहा छ, प्यासेजबाट खोजेर लेख्नु पनि आउँदैन क्या मलाई। के छैन, पास त गरिन्छ होला होइन। सिद्धार्थमा परेको छ क्या हाम्रो चाहिँ यहाँनिर अहिले गच्छा भनेपछि गच्छादेखि उता के आउँछ, सुरुमा गोडगाउँ आउँछ, अनि सलकपुर आउँछ, अनि विराट चोक आउँछ। अनि विराट चोकको भित्रपट्टि छ त्यो सिद्धार्थ स्कुल छ, त्यो स्कुलमा हाम्रो हुँदैछ होइन बोर्ड इक्जाम हो। बोर्ड इक्जाम भन्छ 12कोलाई, एसएलसी भन्छ होइन, 10कोलाई चाहिँ एसई भन्दो रहेछ। अनि अहिलेको सिस्टम चाहिँ फेरि ओभर चेन्ज भइरहेको छ क्या। कस्तो भने 10 क्लासको एसई भएको थियो नि, त्यो ए 29 गते रिजल्ट छ अरे क्या। नभए अरू टाइम के हुन्थ्यो भने, अरू टाइम मतलब अस्ति अस्ति उहिले उहिलेतिर के हुन्थ्यो भने 3 महिना लाग्थ्यो 10को इक्जामको रिजल्ट आउनको लागि होइन। अहिले चाहिँ 1 महिना पनि निकालिदिइराखेको। अस्ति भर्खर सक्यो इक्जाम पनि, फेरि क्यापिटलले त्यो। अब 12को पनि त्यस्तै होला, छिटै आउँछ होला होइन, 2 महिना बढीमा 2 महिना नभए 1 महिनामै आउँछ जस्तो लाग्दैछ मलाई चाहिँ। अब 10को चाहिँ त्यस्तै भइगयो, अब 1 महिनामै आइहाल्यो होइन। अस्ति भर्खर सकेको नि त 10को पनि इक्जाम, तपाईँलाई पनि थाहा होला कतिलाई होइन। अनि त्यही हो, अरू के छ पास त म त्यत्तिकै नै हुन्छु क्या, अब त्यस्तो गाह्रो लाग्दैन मलाई होइन। अनि इङ्ग्लिस मात्र गाह्रो लाग्ने भनेको अरू विषय त्यस्तै हो, सकिन्छ गर्न। अनि अरू त केही छैन, के भन्नु। हिजोको भिडियो हालेको धेरै दिनपछि, धेरै दिन भन्दा नि हप्ता दिनपछि भ्यू चाहिँ आएन छ, केही छैन, भ्यू त आओस् नआओस् मतलब छैन। यो भिडियो पछि गएर 10-15 वर्षपछि हेर्नु चाहिँ यस्तो रमाइलो हुन्छ नि, फेरि आफूलाई रमाइलो हुन्छ कि आफ्नो भिडियो हेर्न, त्यही भएर बनाएको हो होइन। मैले सुरु सुरुमा पनि भनेकै थिएँ, अहिले पनि भन्दैछु, त्यही हो। अहिलेको यो टाइम र पछिको त्यो टाइम मिल्दैन नि त। अब यदि तपाईँहरू पनि भिडियो बनाउनु चाहनुहुन्छ, मतलब खोज्दै हुनुहुन्छ भने बनाउनु थालिहाल्नु, किनभने टाइम समय भनेको त फर्केर आउने कुरा होइन नि त, बुझ्नुपर्छ होइन, बुझ्नु पनि भएको होला। त्यही हो, आजको भिडियो पनि यति नै हो। तपाईँलाई के कस्तो लाग्यो, राम्रो लाग्यो नलाग्यो भने वाच गर्नु भयो भने ठिक छ, वाच गर्नु भएन भने पनि ठिकै छ, मै वाच गर्छु पछि होइन। त्यही हो, भेट्नुपर्छ नेक्स्ट भिडियोमा, बाई।